साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले बजार गर्दाखेरि अंग्रेजीमा कुराकानी कसरी गर्ने र अरू बोलेको कसरी बुझ्ने भनेर आजको क्लासमा एकदमै सजिलोसँग सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले पनि अभ्यास गर्नुहोला। जति धेरै बोल्ने अभ्यास तपाईले गर्नुहुन्छ अंग्रेजी बोल्न र सिक्नका लागि तपाईलाई त्यति नै सजिलो हुन्छ। अब सुरु गरौँ आजको क्लास। Let's begin. पहिलो वाक्य रहेको छ, सुपरमार्केट कहाँ छ अथवा बजार कहाँ छ। मानौ हामी कुनै नयाँ ठाउँमा सपिङ गर्नको लागि गएका छौँ, तर हामीलाई त्यहाँनिर सपिङ मार्केट कहाँ छ भनेर थाहा नहुन सक्छ। त्यसैले हामीले कसैसँग सोध्छौँ सुपरमार्केट कहाँ छ अथवा यहाँ बजार कहाँ छ भनेर सोध्नु पर्दा अंग्रेजीमा सजिलैसँग where is the supermarket. Where is भनेको कहाँ छ, the सुपरमार्केट भनेको बजार अथवा market. Where is the supermarket? Where is the supermarket? म केही किराना सामान किन्न चाहन्छु। म केही किराना सामान किन्न चाहन्छु भन्नुपर्दा I want to buy some groceries. I want to buy भनेको म किन्न चाहन्छु, सम भनेको केही, ग्रोसरिज भनेको किराना सामानहरू। किराना सामानलाई ग्रोसरिज भनिन्छ अंग्रेजीमा। I want to buy some groceries. म केही किराना सामान किन्न चाहन्छु। I want to buy some groceries. यो कति पर्छ? यो कति पर्छ भनेर सोध्नु पर्दा how much is this? How much is this? यो कति पर्छ? How much is this? यो $5 पर्छ। यो $5 पर्छ भन्नुपर्दा it is $5. It is $5. यो $5 पर्छ। It is $5. त्यो धेरै महँगो छ। त्यो धेरै महँगो छ भन्नुपर्दा that's too expensive. That's too expensive. त्यो धेरै महँगो छ। That is को छोटो फर्म that's. That's too expensive. त्यो सामान महँगो छ, त्यसैले तपाईले अर्को सोध्नुहुन्छ, के तपाईसँग सस्तो अर्को छ? के तपाईसँग अर्को सस्तो छ भनेर सोध्नु पर्दा do you have a cheaper one? Do you have a cheaper one? Cheaper भनेको सस्तो। के तपाईसँग सस्तो अर्को छ? Do you have a cheaper one? उत्तर आउँछ हो छ अथवा अँ छ भन्नुपर्दा yes we do. के म त्यो हेर्न सक्छु? छ भने तपाईले फेरि के म त्यो हेर्न सक्छु भन्नुपर्दा can I see that one? Can I see that one? के म त्यो हेर्न सक्छु? Can I see that one? मलाई यो रङ मन पर्यो। मलाई यो रङ मन पर्यो भन्नुपर्दा I like this color. I like this color. मलाई यो रङ मन पर्यो। I like this color. तपाईलाई यो रङ एकदमै मन पर्यो तर अलिकति साइज नमिलेको कारणले फेरि सोध्नुहुन्छ के अर्को साइज छ अथवा के तपाईसँग अर्को साइज छ भनेर सोध्नु पर्दा do you have another size? Do you have another size? Do you have भनेको के तपाईसँग छ, अनदर भनेको अर्को, साइज भनेको size. Do you have another size? यो साइज धेरै सानो छ। यो साइज धेरै सानो छ भन्नुपर्दा this size is too small. This size is too small. यो साइज धेरै सानो छ। This size is too small. Too small भनेको धेरै सानो। मलाई ठुलो साइज चाहिन्छ। मलाई ठुलो साइज चाहिन्छ भन्नुपर्दा I need a larger size. I need a larger size. मलाई ठुलो साइज चाहिन्छ।
I need a larger size. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के म लगाएर हेर्न सक्छु? मानौ तपाईलाई कुनै कपडा मन परेको छ र तपाईले साइज मिल्छ कि मिल्दैन भनेर लगाएर हेर्न चाहनुहुन्छ भने तपाईले सोध्नुहुन्छ, के म लगाएर हेर्न सक्छु भनेर सोध्नु पर्दा can I try it on? Can I try it on? के म लगाएर हेर्न सक्छु? Can I try it on? अब तपाईलाई पसलको साउजीले लगाएर हेर्नको लागि अनुमति दिँदै फिटिङ रुम पनि बताउनुहुन्छ। फिटिङ रुम त्यहाँ छ अथवा फिटिङ रुम ऊ त्यहाँ छ भनेर बताउनु पर्दा the fitting room is over there. The fitting room is over there. Over there भनेको जस्तै ऊ त्यहाँ भन्नुपर्दा ओभर there भनिन्छ। अलि टाढाको कुरालाई केही बताउनु पर्दा ओभर there. बुझ्नुभयो त साथीहरू? फिटिङ रुम त्यहाँ छ, ऊ त्यहाँ छ। The fitting room is over there. यो ठ्याक्कै मिल्यो। तपाईले लगाएर हेर्नुभयो, तपाईलाई एकदमै ठिक्क भयो, मिल्यो, त्यसैले यो ठ्याक्कै मिल्यो भन्नुपर्दा it fits perfectly. It fits perfectly. यो ठ्याक्कै मिल्यो। It fits perfectly. म यो लिन्छु। तपाईले लगाएर हेर्नुभयो र तपाईलाई मिल्यो, ठ्याक्कै मिल्यो, त्यसैले म यो लिन्छु भन्नुपर्दा I will take it. I will take it. म यो लिन्छु। I will take it. के तपाईँ कार्ड स्वीकार गर्नुहुन्छ? तपाईले सामान लिने भएपछि पैसा त दिनु पर्यो, त्यसैले कार्डबाट पैसा दिन मिल्छ कि मिल्दैन भनेर सोध्नको लागि के तपाईँ कार्ड स्वीकार गर्नुहुन्छ भनेर सोध्नु पर्दा do you accept cards? Do you accept cards? उत्तर आउँछ, हो हामी कार्ड स्वीकार गर्छौँ। हामीले कार्डबाट पनि पैसा लिन्छौँ अथवा कार्ड स्वीकार गर्छौँ भन्नुपर्दा yes we accept cards. Yes we accept cards. हो हामी कार्ड स्वीकार गर्छौँ। Yes we accept cards. त्यसैगरी अर्को प्रश्न रहेको छ, के म फोनबाट भुक्तानी गर्न सक्छु? फोनबाट भन्नाले जस्तै मोबाइल ब्याङ्किङ, ई सेवा, खल्तीबाट पनि मैले पैसा तिर्न सक्छु कि सक्दिनँ अथवा मिल्छ कि मिल्दैन भनेर सोध्न खोजेको हो। त्यसैले के म फोनबाट भुक्तानी गर्न सक्छु अथवा मिल्छ भनेर सोध्नु पर्दा can I pay by phone? Can I pay by phone? Can I pay by phone? यदि फोनबाट भुक्तानी गर्न मिल्दो रहेछ भने तपाईलाई पसलेले कृपया यो क्युआर कोड स्क्यान गर्नुहोस्, कृपया यो क्युआर कोड स्क्यान गर्नुहोस् भन्नुपर्दा कसरी भन्नुहुन्छ त उहाँले? Please scan this QR code. Please scan this QR code. Please scan this QR code. त्यसैगरी अर्को वाक्य रहेको छ, तपाईसँग ताजा तरकारी छ? तपाईसँग ताजा तरकारी छ भनेर सोध्नु पर्दा do you have fresh vegetables? Do you have fresh vegetables? तपाईसँग ताजा तरकारी छ? Do you have fresh vegetables? यी तरकारी ताजा छन्। यी तरकारी ताजा छन् भनेर पसलेले भन्नुहुन्छ। अङ्ग्रेजीमा these vegetables are fresh. These vegetables are fresh. यी तरकारी ताजा छन्। These vegetables are fresh. मलाई 1 किलो गोलभेडा चाहिन्छ अथवा मलाई 1 किलो टमाटर चाहिन्छ भन्नुपर्दा I need 1 kilo of tomatoes. I need 1 kilo of tomatoes. नेपालीमा टमाटर अथवा गोलभेडा, अङ्ग्रेजीमा tomato. I need 1 kilo of tomatoes. पसलेले अझै सोध्नुहुन्छ, अरू केही चाहिन्छ? अरू केही चाहिन्छ भनेर सोध्नु पर्दा anything else? Anything else? अरू केही चाहिन्छ?
Anything else? अब तपाईले भन्न सक्नुहुन्छ, मलाई केही फलफूल पनि चाहिन्छ। मलाई केही अथवा मलाई अलिकति फलफूल पनि चाहिन्छ भन्नुपर्दा I also need some fruits. I भनेको मलाई, also भनेको पनि, need भनेको चाहिन्छ, some भनेको केही अथवा अलिकति, fruits भनेको फलफूलहरू। सबै जोडेर भन्नुपर्दा I also need some fruits. I also need some fruits. त्यसैगरी अर्को प्रश्न आउँछ, तपाई कुन फल मन पराउनुहुन्छ अथवा तपाईलाई कुन फल मन पर्छ भनेर सोध्नुपर्दा which fruit do you prefer? Which fruit do you prefer? Prefer भनेको मन पराउनु अथवा रुचाउनु। तपाई कुन फल मन पराउनुहुन्छ? Which fruit do you prefer? You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अब तपाईले भन्न सक्नुहुन्छ, म स्याउ मन पराउँछु। म स्याउ मन पराउँछु भन्नुपर्दा I prefer apples. I prefer apples. म स्याउ मन पराउँछु। I prefer apples. यी स्याउ धेरै गुलिया छन्। यी स्याउ धेरै गुलिया छन् भन्नुपर्दा these apples are very sweet. These apples are very sweet. यी स्याउ धेरै गुलिया छन्। These apples are very sweet. तपाईलाई कति चाहिन्छ? तपाईलाई कति चाहिन्छ भनेर सोध्नुपर्दा how many would you like? How many would you like? तपाईलाई कति चाहिन्छ? How many would you like? मलाई 2 किलो दिनुहोस्। मलाई 2 किलो दिनुहोस् भनेर तपाईले भन्नुपर्दा give me 2 kilos. Give me 2 kilos. मलाई 2 किलो दिनुहोस्। Give me 2 kilos. के कुनै छुट छ? के कुनै छुट छ अथवा अलिकति मिलाएर दिन सक्नुहुन्छ भनेर सोध्न खोजेको, त्यसैले के कुनै छुट छ भन्नुपर्दा is there any discount? Is there any discount? के कुनै छुट छ? Is there any discount? पसलेले बिकाउने बाटो, हो आज विशेष छुट छ। हो आज विशेष छुट छ भन्नुपर्दा yes, there is a special offer today. Yes, there is a special offer today. हो आज धेरै छुट छ। Yes, there is a special offer today. Yes, there is a special offer today. त्यो राम्रो हो। त्यो राम्रो हो अथवा त्यसो भए राम्रो हो भन्नुपर्दा that's great. That's great. जम्मा $20 भयो। जम्मा $20 भयो भन्नुपर्दा the total is $20. The total is $20. जम्मा $20 भयो। The total is $20. तपाईले सामान खरिद्नु भएको पसलेले हिसाब गरेर $20 माग्नु भएको छ। अब तपाईले पैसा दिनुहुन्छ। यो तपाईको पैसा अथवा लिनुहोस् तपाईको पैसा भन्नुपर्दा here is your money. Here is your money. यो तपाईको पैसा। Here is your money. त्यसैगरी पसलेले बाँकी पैसा तपाईको फिर्ता गर्नुहुन्छ। यो तपाईको बाँकी पैसा अथवा लिनुहोस् तपाईको बाँकी पैसा भन्नुपर्दा here is your change. Here is your change. के तपाईलाई झोला चाहिन्छ? पसलेले सोध्नुहुन्छ, के तपाईलाई झोला चाहिन्छ भनेर सोध्नु पर्दा would you like a bag? Would you like a bag? के तपाईलाई झोला चाहिन्छ? Would you like bag? हो कृपया। यदि तपाईलाई चाहिएको छ भने अँ चाहिएको छ अथवा हो कृपया भन्नुपर्दा yes please. Yes please. अब तपाईलाई पसलेले भन्नुहुन्छ हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद अथवा हाम्रो पसलमा आएर तपाईले किनमेल गर्नुभएकोमा तपाईलाई धन्यवाद भन्न खोजेको हो। त्यसैले हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for shopping with us. Thank you भनेको धन्यवाद, फर सपिङ भनेको किनमेलको लागि, विथ अस भनेको हामीसँग। Thank you for shopping with us. स्वागत छ। स्वागत छ भन्नुपर्दा you're welcome. You're welcome. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। के तपाईँले यो भिडियोलाई लाइक गर्नुभयो त? अनि सब्सक्राइब पनि गर्नुभयो? यदि गर्नुभएको छैन भने गरिदिनुहोस् र हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको एउटा लाइक र एउटा सब्सक्राइब, एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. तपाईँको दिन शुभ रहोस्। Have a nice day. आज बजारमा धेरै भिड छ। आज बजारमा धेरै भिड छ भन्नुपर्दा the market is very crowded today. The market is very crowded today. आज बजारमा धेरै भिड छ। The market is very crowded today. अर्को पसलमा जाउँ। अर्को पसलमा जाउँ भन्नुपर्दा let's go to another shop. Let's go to another shop. अर्को पसलमा जाउँ। Let's go to another shop. यो पसलमा राम्रो मूल्य छ। यो पसलमा राम्रो मूल्य छ भन्नुपर्दा this shop has better price. This shop has better price. यो पसलमा राम्रो मूल्य छ। This shop has better price. मलाई चाहिएको सामान भेटाएँ। मलाई चाहिएको सामान भेटाएँ भन्नुपर्दा I found what I needed. I found what I needed. मलाई चाहिएको सामान भेटाएँ। I found what I needed. किनमेल रमाइलो हुन्छ। किनमेल रमाइलो हुन्छ भन्नुपर्दा shopping is fun. Shopping is fun. किनमेल रमाइलो हुन्छ। Shopping is fun. अब घर जाउँ। किनमेल सबै सकेपछि अब घर जाउँ भन्नुपर्दा let's go home now. Let's go home now. अब घर जाउँ। Let's go home now. हामीले सबै सामान किन्यौँ। हामीले सबै सामान किन्यौँ भन्नुपर्दा we bought everything. We bought everything. Buy भनेको किन्नु, bought भनेको किनिसकेको, past tense. We bought everything. हामीले सबै सामान किन्यौँ। We bought everything. अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुपर्दा see you next time. See you next time. अर्को पटक भेटौँला। See you next time. बिदाई। अब घर जाने बेलामा बिदाई गरेर जाने बेलामा बिदाई। बिदाई भन्नुपर्दा गुड बाई। Good bye. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। I hope यो भिडियो तपाईलाई मन पर्नेछ र युजफुल पनि रहनेछ। यदि तपाईलाई भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this.